हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। अनि आज पनि मैले चाहिँ हजुरहरूको माझमा भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। अनि आज चाहिँ मैले भिडियोमा चाहिँ खाना लिएर आएको छु। देख्न सक्नुहुन्छ मैले एकदमै धेरै खाना लिएको छु। अनि यहाँ रहेको छ लट्टेको साग, अनि यहाँ चाहिँ पोर्क मासु हैन, एकदमै सुँगुरको मासु साथमा रायो पनि मिक्स गरेको छु ग्रेभी। अनि यहाँ अकबरे खोर्सानी रहेको छ तेलमा डुबाएको, अनि पिउनको लागि पानी पनि लिएको छु। साथीहरू, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला अनि सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्न चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र अब भने चाहिँ म खाना सुरु गर्छु साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। एकदमै खाना चाहिँ सेलाइसकेको छ, बाबु सुताउँदा उता ढिलो भयो। सो चाहिँ म खाना सुरु गर्छु। अनि ग्रेभी चाहिँ हेर्नु न एकदमै रातो भएछ, टमाटरहरू पनि लगाएको थिएँ लाउन चाहिँ। अनि सो थोरै फुड कलर एड गरेको थिएँ तर अलिक धेरै भएको रहेछ पोर्क। छाला चाहिँ म खाँदिनँ नि त साथीहरू। सो वाउ, एकदम मिठो भएको छ साथीहरू। यो लट्टे साग चाहिँ कति साथीहरूलाई मनपर्छ थाहा छैन, कतिजना साथीहरूले खानुभएको होला। अनि यो लट्टे पनि दुई खालको हुन्छ, एउटा सेतो एउटा रातो। मलाई रातो चाहिँ खासै ठिक लाग्दैन, यो चाहिँ एकदमै धेरै मनपर्छ। खोर्सानी चाहिँ एकदमै पिरो। छाला चाहिँ खाँदिनँ।
माइक नै झऱ्यो साथीहरूलाई। फाइनली साथीहरू, मैले चाहिँ खाना खाएर सकेँ। अनि सो तरकारी चाहिँ रह्यो होइन, यसलाई चाहिँ मैले खान सकिनँ। खाना चाहिँ खाइसकेँ। अनि आशा छ तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो भनेर। के कस्तो लाग्यो सल्लाह सुझावहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सँगै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब भने अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching साथीहरू।